राखेका छन्। अन्य दलाल मुर्दाबाद, होसियार, भरत लक्ष्मण र रामको जमघट हुँदैछ। अब भारतका दलाल, सीआईए इन्डो पेसिफिक रणनीतिका दलाल, यी होली वाइनका दलाल, यी निर्मला काण्ड छुपाउने दलाल रामबहादुर थापाको यो नेपाली सेना र प्रहरीको चौकी उडाउने राजनीतिको नाइके गृहमन्त्री रामबहादुर थापा बादल दलाल होसियार भन्न चाहन्छु। यो देशमा शान्ति सुरक्षा कायम गर्न सकेनौ, यो देशमा विदेशी आउँदा सुरक्षा दिन सकेनौ, यो देशको सीमा रक्षा गर्न सकेनौ, यो देशका युवालाई रोजगार दिन सकेनौ र महिलाको नाउँमा गर्लफ्रेन्ड ल्यायो, छोरी ल्यायो, बुहारी ल्यायो, हारेकी रेणु दाहाललाई जितायो र यसै क्रममा दुई ठाउँबाट हार्ने प्रधानमन्त्री प्रचण्ड भए। अघोषित रूपमा दुई ठाउँबाट हार्ने माकुने प्रधानमन्त्री हुने, एक ठाउँबाट हार्ने मन्त्री हुने। यो लोकतन्त्र प्रजातन्त्र होइन, जनताको मतले आएको लोकतन्त्र। अब नेपाली जनताका सामु श्री 5 ज्ञानेन्द्र सरकारको बहाली, राजतन्त्र पुनर्बहाली र सबै धर्म संस्कृतिको उद्गम बिन्दु हाम्रो सनातनी धर्म संस्कृति हिन्दू अधिराज्य कायम। खुसी छौँ। हामी सानो देशको राजा भएर बस्न लाललाई छैनौँ, हामीलाई ठुलै देश चाहिन्छ। तर नेपालको चन्द्र सूर्य ध्वजा दिल्लीमा फहराउनुपर्छ, हुन्छ? यो जवाब दिइबक्सेला भन्दा त्यही कुरा त्रिभुवनले राजभाइ पटेललाई भनेछन्। अनि तै चुप मै चुप त्यति बेलाको दिग्गज नेता जवाहरलाल नेहरू, राजवल्लभभाइ पटेल र महात्मा गान्धी चुप लागेर बस्नुको विकल्प थिएन। त्यसैले भन्नुहोस्, 2017 पुस 1 गते जिन्दाबाद, विदेशी घोडा दलाल मुर्दाबाद। 17देखि 28सम्म भारतका सुरक्षाकर्मी फर्काउने काम राजा महेन्द्रको तागतले हो। नेपालमा नेपाली नोट चलाउने काम राजा महेन्द्रको तागतले भयो। नेपालमा महेन्द्र राजमार्ग चाइना, जापान, रसिया, अमेरिका, भारतको लगानीमा बनाउने काम राजा महेन्द्रले गरे, कोदारी राजमार्ग बनाउने काम गरे। यो देशका सबै विकासका खाका राजा महेन्द्रले बनाए, उद्योग धन्दा खोले। र राजा महेन्द्रको पालामा त्योभन्दा पहिला भारतको सचिव नेपालको संसदमा बसेर, के अरे क्याबिनेटमा बसेर जे जे यहाँ प्रस्ताव पास भए सबै फाइल लान्थ्यो। त्यो व्यवस्था खारेज गर्ने राजा महेन्द्र जिन्दाबाद भन्नुहोस्। 45 लाख राजा वीरेन्द्रले रोकेको नागरिकता विधेयकलाई दरबार काण्ड गराइसकेपछि शान्तिको देश भनेर प्रस्ताव भारतले नमानेपछि, महँगो हतियार तेस्रो मुलुक चाइनाबाट ल्याउनुपर्छ भनेपछि, भारतको फाइटर प्लेन राजा वीरेन्द्रको सवारी र सभा हलको माथि घुमेपछि राजा वीरेन्द्रले सुरक्षाका लागि आफ्नो देशमा यहाँबाट हानेर झापा पुग्ने लन्च रेन्जको हतियार खरिद गर्नुपर्छ हाम्रो सुरक्षाका लागि भनेपछि भारतको टाउको दुख्यो र राजा वीरेन्द्रसँग पनि मरिचमान मार्फत एसके सिंह आएर भनेको थियो, परराष्ट्र जलस्रोत र अर्थ हामीलाई हेर्न देऊ अनि यो 46को आन्दोलन तुहाइदिन्छु भनेर भारतको एसके सिंहले भनेको थियो। र वीरेन्द्रलाई मरिचमान सिंह जस्तो राष्ट्रवादी प्रधानमन्त्रीले सुनाएछन्। वीरेन्द्रले नाइ भनेर मात्र जवाब दिइबक्सेछ। र त्यस पछाडि भारतले नेपालका दलका दलाल, केही उच्च लेभलका एनजिओ आइएनजिओ कर्मी, केही दुईटा तलब खाने नेपालको खोल ओढेर नेपालमा पनि भत्ता तलब खाने, जागिर खाने जासुसी निकाय र सीआईए र रको डिजाइनमा यो देशको नागरिकता बेच्नु हुँदैन भन्ने राजा वीरेन्द्र शान्तिप्रेमी राजाको हत्या गर्न सीआईए र यो देशका आन्तरिक दलका केही ठुला नेता लगायतको मिलेमतोमा यो देशमा 58 काण्ड घटाइयो। त्यसपछि राजा ज्ञानेन्द्रलाई राजा बनाउने र राजाबाट सत्ता लिने र सत्ता लिँदा मैले अघि जोडिरहेको थिएँ, त्यति बेलाको भद्र सम्झौता दल र राजाका बिचमा भएको छ। त्यो सम्झौतालाई उल्लङ्घन गरेर अन्तरिम संविधानमा र के अरे हाम्रो संसद मरेको संसदलाई बिउजाएर गिर्जालाई प्रधानमन्त्रीको शपथ राजाले खुवाए। त्यही गिर्जा भस्मासुर भएर जनता सुतेका बेला 15 गते जेठ धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र लाद्ने कोसिस गरे। यसको उद्गम बिन्दु नेपालमा छैन दाजुभाइ दिदीबहिनी, सर्टकटमा भन्छु। सिङ्गापुरको एउटा होटलमा अमेरिकाको प्रोफेसर आएर नेपालका सिन्डिकेटका चार दलका नेतालाई पेटमा बच्चा राखेको गणतन्त्र मुर्दाबाद, धर्मनिरपेक्षता चाहिँदैन, सङ्घीयता चाहिँदैन, विदेशी दलाल होसियार भन्न चाहन्छु दाजुभाइ दिदीबहिनी। यो नेपाली जनताले भोट दिएर आएको होइन, हाम्रो जनमतबाट आएको होइन। राजा कमजोर छ भनेर कसैले बुझ्नु भएको छ? तपाईँलाई म अनुरोध गर्न चाहन्छु, राजा ज्ञानेन्द्र सरकार कहिले कमजोर हिजो थिएन, आज छैन, भोलि हुने होइन। उनी संवैधानिक ढङ्गबाट सत्ता बुझाएकोले र संसद गठन गरेर सरकार चलाए।
सत्ता दिएपछि अहिले चुप लागेर बसेका छन्। मेचीकाली हिमाल पहाडको भ्रमण छ, हाँसेर बसिबक्सेको छ, नाचेर बसिबक्सेको छ, जीवनको अर्थ बुझेर बसिबक्सेको छ। प्रधानमन्त्रीको कुर्सी सकिने बित्तिकै, पार्टीको अध्यक्षको कुर्सी जाने बित्तिकै घोडासम्मको आँसु ढाल्ने यो देशको रामचन्द्र पौडेल मुर्दाबाद, राजा ज्ञानेन्द्र जिन्दाबाद भन्न चाहन्छु। 17 चोटि लड्दा हारे रोएर त्यो रोवालाई चाहिँ हाम्रो शेरे देउबाले एउटा पद थमाए। यिनलाई एउटा पद दिन दाँतमा पसिना आउँछ। 240 वर्षको सत्ता सम्झौता मार्फत हाँसेर पत्रकार सम्मेलन गरिबक्सेर नागार्जुन जान खुसी भइबक्सेर यो शिरपेच, राजदण्ड र राजगद्दी चिर परिचित कालसम्म सुरक्षित संरक्षित राख भनेर नेपाल सरकारको जिम्मा लाएर हाँसी हाँसी हाम्रो सम्पत्ति विदेशमा छैन, हामी भागेर विदेशमा जाँदैनौँ। हिजोका दिनमा हामीलाई केही झुटा लान्छना लाइए, हाम्रो पक्षमा सही वकालत गर्नेलाई धन्यवाद छ र केहीले झुटा लान्छना फैलाउँदै गए, हाम्रो पक्षमा बोलिदिनेलाई धन्यवाद छ भन्दै हाँसेर हामी भोलिका दिनमा यो देश र जनतालाई हाम्रो आवश्यकता पर्यो भने आउनेछु भनेर बाचा गरेर पत्रकार सम्मेलन गरेर हाँसेर नागा।